एजेन्ट जय, तपाईँ कता हुनुहुन्छ? तुरन्त अफिसमा आउनुहोस्। एजेन्ट मिना, तपाईँ कहाँ हुनुहुन्छ? तुरन्त अफिसमा आउनुहोस् त।
जय नेपाल सर।
जय नेपाल सर।
एजेन्ट जय, एजेन्ट मिना, म आज तपाईँहरूलाई मानपुर भन्ने गाउँमा हुन गइरहेको घटनाको बारेमा भन्न गइरहेको छु। त्यो गाउँमा हप्तामा एउटा न एउटा मान्छे मरिरहेको छ। त्यो घटना कसरी र किन भयो, म तपाईँहरूलाई त्यो मिसन सुम्पिन चाहन्छु। त्यसैले तपाईँहरू दुईजना एजेन्टले त्यो ठाउँमा भएको घटनाको बारेमा सबै पत्ता लगाएर आउनुहोस्। यो माथिको आदेश हो, तपाईँहरू जानुहोस्।
जय नेपाल सर।
जय नेपाल सर।
एजेन्ट जय, तपाईँ राम्रोसँग जानुहोला, त्यो ठाउँ एकदम खतरनाक छ।
बसको झ्यालबाट हेर्दा तिम्रो मुहार चम्केको, भिडभित्र पनि किन मेरो आँखा तिमीमै अटकेको। सानो मुस्कान तिम्रो मुटुभित्र बस्यो, के हो यो फिलिङ भनी आफूलाई नै सोधेको। तिमी नजिक आएपछि सास नै रोकिए जस्तो, यो माया हो कि के हो मन भित्र बोलिए जस्तो। बसको झ्यालबाट तिमीलाई हेर, समय नै रोकिए जस्तो, तिमीसँग आँखा जुत्ता संसार नै बिर्सिए जस्तो। त्यो गिराको धुनसँग मेरो मन तिमीसँग जोडियो, यो माया सुरु भयो तिम्रो नाममा धड्कियो।
मन थियो तर शब्दहरू हराए। तिम्रो आँखाको गहिराईमा मेरो सपना डुबाए। त्यो मान्छे गिटार बोकेर गीत गाएर मुस्कुरायो। त्यो गीतको हरेक लाइनले तिम्रो याद झन् बढायो। के यो संयोग मात्र हो कि कहानी सुरु भयो? बसको यो सानो यात्रा मेरो जिन्दगी बदलियो। बसको झ्यालबाट तिमीलाई हेरे, समय नै रोकिए जस्तो। तिमीसँग आँखा जुत्दा संसार नै बिर्सिए जस्तो।
घरमा को हुनुहुन्छ?
हजुर, त्यस्तो काम केही थिएन। हामीलाई मानपुर गाउँसम्म जानु थियो। यो मानपुर गाउँ जाने बाटो कुन होला?
हँ, मानपुर रे?
त्यो गाउँको नाम सुन्ने बित्तिकै जो मान्छे पनि डराउँछन्। गाउँको मान्छे गाउँको नाम सुन्यो कि डराइहाल्छन्। बाटो दुई दुईवटा छ।
ए भाइ, तपाईँहरू यहाँ आउनुहोस् त। तपाईँ जहाँ जाँदै हुनुहुन्छ त्यहाँ एकदमै खतरा छ, ध्यान दिएर जानुहोला। ल, यो बाटो जानुहोस्।
यहाँ बस्नु उचित छैन, गइहालौँ।
ल ल गइहालौँ।
कति लग्नु यही पारीको दाउरा, एउटा राम्रो दाउरा पाइँदैन। त्यो पारीको जङ्गलमा राम्रो दाउरा पाइन्थ्यो, त्यहाँ गयो भने राक्षसले मारिहाल्छ। जो जो गएको छन् अहिलेसम्म फर्केको कोही पनि छैनन्, जसको पनि लास मात्रै फेला परेको छ। भयो, अब आफ्नै बारीको दाउरा लग्नु पर्यो। त्यो दाउरा कसले राखेछ त्यहाँ दाउरा?
ओ त्यहाँ हेर्नुहोस् त, हामीहरू गाउँमा गएर खबर गरौँ कि?
नै नै, हामी यो लफडामा लाग्नुहुन्न। हामीले अहिले हाम्रो पहिचान भन्नुहुन्न, गाउँलेहरूले हेरिहाल्छन्। जाम हामी। घरमा को हुनुहुन्छ होला? हामी चाहिँ यो गाउँमा नयाँ हो, हामीलाई बास चाहिएको थियो, बास दिनुहुन्थ्यो कि?
घरमा कोही छैन, बुबा मम्मी विदेश जानुभएको छ। बास दिन त सक्दैन होला।
ल हुन्छ त हजुर।
एकछिन ढोक्नुहोस् त। के कामले आउनुभएको थियो र?
हामी कृषि विकासका कर्मचारी हौँ, हामी यही गाउँको लागि आएका हौँ।
ए ल ठिक छ, अरूले त बास नदेलान् जस्तो छ, आउनुहोस् न।
त यही कोठा, हजुरहरू आराम गर्नु, केही चाहियो भने मलाई खबर गर्नुहोला।
ए हुन्छ।
मेरो मोबाइलमा नि चार्ज सकिएछ, चार्ज लगाउनु पर्यो।
होइन, किन यसरी गाउँलेहरूलाई एक एक गरी मारिरहेको छ?
होइन सर, मलाई त लाग्छ त्यो कुनै साइको किलर हुन सक्छ।
मलाई त यो कुनै साइको किलर जस्तो लाग्दैन। यसमा कुनै न कुनै त रहस्य अवश्य लुकेको छ।
अनि सर, यसको बारेमा अझै राम्रोसँग बुझ्नका लागि हामी भोलि गाउँमा जानेछौँ।
त्यो सब त ठिक छ, अनि तपाईँको घरमा को को हुनुहुन्छ नि?
मेरो यो संसारमा म बाहेक अरू कोही पनि छैन। जे गर्नु छ मैले आफैले गर्नु छ।
ओहो, I'm so sorry, मलाई तपाईँको कुरा सुनेर साह्रै दुःख लाग्यो।
अनि तपाईँको घरमा को को हुनुहुन्छ नि?
मेरो पनि यो संसारमा म बाहेक अरू कोही पनि छैन।
भनेपछि हामी दुइटैकै एउटै एउटै कहानी रहेछ।
हुन्छ मिनाजी, म अब आराम गर्छु, तपाईँ नि आराम गर्नुहोस्।
हुन्छ, अब म पनि आराम गर्छु, भोलिदेखि धेरै काम गर्नु छ।
नमस्ते हजुर।
नमस्ते हजुर। ल हजुर आउनुहोस् हजुर, मेरो घरमा स्वागत छ तपाईँहरूलाई, आउनुहोस्। बाबुहरू कति टाढाबाट आउनुभयो, के कामले आउनुभयो, केही काम थियो कि बाबुहरूको?
हजुर, हामी कृषि विकासको कर्मचारी हो। हामी चाहिँ यो गाउँमा नयाँ हौँ, अनि हामी चाहिँ तपाईँहरूलाई कृषि सम्बन्धी केही कुराहरू सिकाउन आएका हौँ।
तपाईँहरूले जुन तरिकाले यो गाउँमा सागसब्जी फलफुलहरू लगाउनु भएको छ नि, त्यो एकदमै राम्रो छ। अझै यो माटोमा के के फलाउन सकिन्छ भनेर हामीहरूले तपाईँहरूलाई जानकारी दिन आएका हौँ।
मलाई लाग्छ तपाईँहरू गलत ठाउँमा सिकाउन आउनुभएछ।
गलत? यो ठाउँ कसरी गलत हुन सक्छ? मलाई त यहीँ बसौँ बसौँ पो लागिरहेको छ। यहाँको हरियो डाँडा काँडा, खोला नाला अनि यहाँको खेतीहरू यस्तो राम्रो ठाउँ पनि गलत हुन सक्छ र?
बाबु नानीहरू, यहाँ खोला नाला त छ, खोला नालामा कहिलेकाहीँ रगतको खोला बग्छ। यहाँ हरियाली जङ्गल त छ, हरियाली जङ्गलमा कहिलेकाहीँ लासै लासहरू भेटिन्छ।
होइन, यो सब कसले गरिरहेको छ थाहा छ तपाईँहरूलाई?
होइन बाबु नानीहरू, त्यसलाई कसैले राक्षस भन्छन्, कसैले पिचास भन्छन्, कसैले भूत भन्छन्। सबै ठाउँमा आफआफ्नो भन्ने तरिका फरक फरक तरिकाले त्यसको वर्णन गरिएको छ।
यसले यसरी मान्छेहरूलाई किन मारिरहेको छ? हजुरहरूलाई केही थाहा छ कि?
तपाईँहरू यहाँ कृषिको बारेमा सोध्न आउनुभयो, बुझ्न आउनुभयो कि तपाईँहरू भूत पिचासको बारेमा बुझ्न आउनुभयो? के हो तपाईँहरूको चाला यो?
होइन हजुर, हामी चाहिँ कृषिकै बारेमा भन्न आएको, तर कुरै कुरामा चाहिँ अब उसको कुरा निस्क्यो, त्यसको लागि चाहिँ माफी भनौँ।
ठिक छ हजुर, तपाईँहरू राम्रो कामले आउनुभएको रहेछ। अब रात पनि परिसक्यो, गइहाल्नुहोस् तपाईँहरू। ल हजुर, तपाईँहरू बिस्तारै गइहाल्नुहोस्, बाटोमा राक्षसले भेटायो भने तपाईँहरूलाई छोड्दैन।
ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। नमस्ते, हामी गयौँ।
नमस्ते।
नमस्कार। ल हजुर जानुहोस्। यो गाउँमा दुईटा मान्छे आएछन्, फेरि पनि यो गाउँमा दुईटा लास देखिने भयो।
हेरिरह। के छ त्यहाँ? यो को रहेछ?
जान लागेको?
म त्यो साइको किलरको खेल आज नै खतम गरिदिन्छु।
मिनाजी, होसमा आउनुहोस् तपाईँ, यसरी आवेशमा नआउनुहोस्, त्यो धेरै नै खतरनाक छ।
मलाई नरोक्नुहोस्, म तपाईँ जसरी हातमा हात बाँधेर बस्न सक्दिनँ। म यसरी गाउँलेहरूको दुःख देख्न सक्दिनँ।
नाइ मिनाजी, म तपाईँले एक्लै जान दिँदैन। ए तपाईँले केही भयो भने म एक्लै के गर्ने? तपाईँ बाहेक मेरो अरू कोही पनि छैन।
म तिमीलाई धेरै माया गर्छु।
माफ गर्नुहोला मिस्टर जय, मेरो लागि माया प्रेमका लागि कुनै पनि ठाउँ छैन। म यहाँ यो मिसनको लागि मात्र आएको हुँ।
जय नेपाल सर, हजुरलाई त यहाँको बारेमा सबै कुरा थाहा रहेछ त। यहाँ त धेरै एजेन्टहरू आएर अफिसरहरू आएर मरिसकेका रहेछन् त। हजुरहरूले हामीलाई यस्तो ठाउँमा पठाउने?
एजेन्ट जय, यो माथिको आदेश हो, तपाईँले यो आदेशलाई पुरा गर्नुहोस्।
एक्लै किन आएको? यदि तिमीलाई के भइदिएको भए मेरो के हुन्थ्यो? यसरी एक्लै आवेशमा किन आएको?
मलाई थाहा थियो तपाईँले मलाई माया गर्नुहुन्छ भनेर, त्यसैले त मलाई बचाउन आउनुभयो।
मेरो यो दुनियाँमा तिमी बाहेक अरू को नै छ र? यदि तिमीलाई के भइदिएको भए म के गर्थेँ? म सारा दुनियाँ जलाइदिन्थेँ।
त्यसैले तिमी अब मलाई एक्लै छोडेर कहिल्यै काहीँ नजानु है।
मेरो पनि तपाईँ बाहेक यो दुनियाँमा अरू को छ र? अबदेखि म पनि तपाईँलाई छोडेर कहिले जाँदिनँ।
भाग्ने कोसिस नगर, यदि भाग्यौ भने मजबुरन मैले गोली चलाउन बाध्य हुनेछु। तिमी को हो?
मेरो नाम विकास हो। आजभन्दा 4 वर्ष अगाडिको कुरा हो। हाम्रो गाउँमा महामारी आएपछि सबै गाउँलेहरू विचलित भएपछि हामी दुई भाइ यही गाउँमा बसाइ सरेर आएका थियौँ।
भाइ, अब हामी यही गाउँमा बस्नुपर्छ कि क्या हो?
मलाई त लाग्छ दाइ, यो गाउँमा हामीलाई बस्न अलि गाह्रै छ।
तैपनि हामी गएर सोधौँ न, गाउँ हेर्दा त राम्रो जस्तो छ, कसै न कसैले दया त देखाउला नि। जाम न जाम,
कोही न कोही त होला नि।
खोइ दाइ, भोक लागिसक्यो। अब त मलाई हिँड्न पनि गाह्रो भइसक्यो।
जाम न जाम, केही न केही त उपाय भइहाल्ला, पहिला जाम त सही।
मेरो खुट्टा लास्ट दुखिसक्यो।
दाइ, म अब सक्दिनँ, मेरो खुट्टा लास्ट दुखिसक्यो।
अब घर एउटा घर नजिक छ, त्यो घरमा गएर हेरौँ, त्यहाँ अब हामीलाई सहारा दिन्छन् कि।
म
अब थोरै छ भाइ, अब थोरै छ।
त्यही घर हो। हाम्रो गाउँमा महामारी आएर धेरैजनाको मृत्यु भयो। त्यहाँ बस्ने कुनै पनि उपाय भएन। सबैजना गाउँ छोडेर गए। हामी पनि दुई भाइ गाउँ छोडेर हिँड्यौँ। जाने ठाउँ छैन, कुनै सहारा छैन। त्यसैले यो गाउँमा हामी आएका हौँ। तपाईँहरूले हामीलाई सहारा दिनुहोस्। हामीहरू दुःख कष्ट गरेर हामीहरू चाहिँ केही मेहनत पसिना बगाएर म मेरो भाइलाई पढाउने सपना अनि उसलाई ठुलो मान्छे सपना बोकेर आएको छु। हामीलाई सहारा दिइदिनुहोस् हजुर।
यति धेरै दुःख पुग्नुभयो, ठिकै छ। हाम्रो पनि कोही छैन, दुईटा बुढाबुढी आमा र म मात्रै छौँ, अरू कोही छैन।
हजुरलाई धेरै धेरै धन्यवाद। कसैले पनि सहारा दिँदैन थियो, हामीलाई त्यस्तो लागेको थियो, तर हजुरले दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद। ल भाइ, अब स्कुलमा नाम त लेखाइदिएँ, राम्रोसँग गएर पढ्नु, ठुलो मान्छे बन्नु है। अब मेरो सपना भने पनि, मेरो जे भने पनि त्यहीँ होस्, धेरै पढ्नु है।
भइहाल्छ नि दाइ, तपाईँको मेहनत मैले खेर दिने छैन। हुन्छ दाइ, म अहिले लागेँ, मलाई ढिला भइसक्यो।
ल ल ल जा भाइ है, राम्रोसँग पढ्नु है।
ओखर टिप्ने अर्का ओखर टिप्ने पाइन्छ होइन कि भाइको लागि हो क्या? तेरो भाइको लागि खाने होइन, टिप्ने होइन अर्का। यति दुईटा मात्रै छ, दुईटा मात्रै किन टिप्नु पर्यो दुईटा?
भाइले बहुत ओखर खाने मन
गाली अर्नु पर्ने भयो, कति भन्यो नमान्ने, चोर्नुमा नछोड्ने हो। किन आउनु पर्यो अर्का पालि? अक्का रुममा आउने आज?
आउँछु आउँछु म, फेरि आउने, फेरि आउँछु म।
किन आउने? किन आउने?
मेरो भाइ पढेर आयो, आज मैले तेरो लागि केही चिज ल्याएको छु।
के ल्याउनु पर्यो दाइ?
यो तेरो लागि ओखर ल्याइदिएको छु। आज यो ओखरको लागि आज धन्नै मलाई मार्दै थियो। पारीको आन्टीको त्यो बारीमा गएको थिएँ ओखर टिप्नलाई, ओखर टिपेँ, त्यो नलको मुठाले धन्नै मलाई मारेको, त्यहाँदेखि भागेर आएँ।
खानु
किन?
आज मलाई स्कुलमा साथीहरूले कम त गरेन, मलाई एउटा पनि खान्थेन।
साथीहरू त भनिहाल्छन् नि त। अनि तैँले अनि यसरी दाइले माया गरेर ल्याएको चिज खानुपर्छ नि त। तँलाई के खाने मन छ भन्, म ल्याएर दिन्छु। यो दाइ छ, अझै दाइ जिउँदो छ, म तँलाई जे मन लाग्छ त्यो ल्याएर दिन्छु।
तैँले दाइले मायाले ल्याएको चिज खानुपर्छ त बाबु।
हेर, यसरी मायाले ल्याएको चिज यसले फालेको। ल खा, ल जा, मुखसुख धोएर माथि गएर पढ्न बस।
नाइ, म जान्न, म जान्न, म जान्न,
अझ जान्न भन्छस्? स्कुल जा, अझ जान्न भन्छस्?
म जान्न,
बिस्तारै हिँड्नु पर्दैन तँलाई? हेर त अहिले फेरि सिधा बस। यसरी किन दुःख दिन्छस् के भाइ? म यसरी कति दिन भागिरहँ भन् त? पढ्नुपर्छ नि त तैँले। म यसरी दाइले यसरी दुःख गरेको तैँले देखेको छैनस्?
म जान्न, म जाँदै जान्न,
त्यस्तो नभन् के भाइ, त्यस्तो नभन्। ल किताब समा,
जान्न, म जान्न।
किताब समा, किताब समा। उठ, दाइले भनेको नमान्ने? फेरि दायाँ बायाँ नगर्नु नि, फेरि यस्तो हरकत नगर्नु है फेरि।
के भयो?
होइन, त्यस्तो केही पनि होइन। सोचिरहेको छु, हाम्रो बारेमा सोचिरहेको छु। अब हिजो गाउँकै केटाहरूसँग त्यस्तो लफडा भयो। म तिमीलाई माया बाहेक केही पनि दिन सक्दैन। न त मेरो घर छ, न त मेरो कोही छ। म जस्तो सुकुम्बासीले तिमीलाई माया गर्ने हिम्मत राखे। न त मेरो घर छ, न त केही छ। अरूको घरमा बसेको छु। तिम्रो बारेमा सोध्छु, भाइको बारेमा सोध्छु। सोच्दा सोच्दै कहिलेकाहीँ दिमागले पनि काम गर्दैन। झन् त्यसमाथि गाउँको मान्छेहरू तिमीलाई त्यस्तो व्यवहार देखाउँछ। अनि भन, म के गरौँ?
मलाई हजुरको माया भए पुगिहाल्छ नि, किन यस्तो अनावश्यक कुरा सोच्नुहुन्छ? अहिलेको जमानामा धन सम्पत्ति हेरेर मैले हजुरसित माया लगाएको होइन। मलाई हजुरको माया भए पुगिहाल्छ। एकअर्काको माया भयो भने जे पनि गर्न सकिन्छ। हजुरले साथ दिए पुगिहाल्यो नि मलाई।
अनि तिम्रो घर परिवारले मान्लान् त?
खै नमाने पनि केही हुँदैन, भागेर जाम्ला नि।
म भागेर अर्को गाउँदेखि यहाँ आएँ, अब यहाँबाट पनि भागेर कहाँ जाने?
हजुर जता जानुहुन्छ म पनि त्यतै जान्छु।
तिमी हाँस्दा लाग्छ संसार नै उज्यालो भयो, मेरो हरेक सपना तिमीमै हरायो। आँखा जुत्दा समय नै रोकिन्छ जस्तो, तिमी बिना यो मन खाली खाली लाग्छ।
मुटुको धड्कन तिम्रै नामले छ, हरेक सासले तिमीलाई नै खोज्छ।
तिमीसँगै बिताउँछु जिन्दगी सारा, तिमी नै हौ मेरो माया मेरो सहारा।
हात समाएर कहिले नछोड्नु है, तिमी बिना मधुरो छु सारा। तिम्रो बोलीले मन शान्त हुन्छ, तिम्रो साथले सबै दुःख टाढा हुन्छ।
सानो सानो कुरामा पनि तिमी सम्झिन्छु, रातभरि सपना तिमी नै देख्छु।
तिमी बिना केही पनि राम्रो लाग्दैन, मेरो मन तिम्रो मायामा हराउँछ सधैँ।
तिमीसँगै बिताउँछु जिन्दगी सारा, तिमी नै हौ मेरो माया मेरो सहारा।
हात समाएर कहिले नछोड्नु है, तिमी बिना म अधुरो छु सारा।
यदि कहिले टाढा भयौ भने पनि माया कहिले नटुटोस् हाम्रो।
तिमी नै हौ मेरो सुरुवात,
तिमीमै अन्त्य होस् मेरो।
पक पक तँलाई तिमीहरूको जोडी कसरी तहस नहस गराउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
गाउँमा हामी हुँदै हुँदै यो सुकुम्बासीलाई हेर्ने?
ल हिँडौँ, आज यिनीहरूको खेल खतमै गरिदिनु।
दाइ, तपाईँको त्यो गीता दिदीसँग लभ पर्या हो?
तँलाई कसले भन्यो?
त्यही भन्छन् गाउँमा, गीता दिदी कस्तो राम्रो हुनुहुन्छ दाइ। के हो?
त्यस्तो कुरा गर्ने होइन, काम गर फटाफट।
होइन क्या दाइ, भन्नु न, मलाई भाउजू भनेपछि त मलाई त त्यो हजुर दुइटाको जोडी चाहिँ सम्झेर एकदम धेरै खुसी लाग्यो। अहिले म यहाँ आइरहेको छु जिलाउनु, दाइ र भाउजू टक्क आएर खन्ने जिलाउने गर्नु भने त कति रमाइलो होला।
सपना देख्न छोड। तिनीहरू भनेको घरबार भएको, राम्रोसँग यताउता परिपाटी मिलेको मान्छेहरू। हामीहरू त के गर्ने, हामीहरू जस्तो सुकुम्बासीलाई माया गरे पनि के भयो त, सफल हुँदैन कहिल्यै पनि। त्यस्तो कुरा गर्ने होइन, फटाफट काम गर।
नै दाइ, मलाई त लाग्छ गीता दिदीले पनि तपाईँलाई माया गर्छ। हाम्रो त अरू कोही पनि छैन दाइ, सानैमा आमा बाउले पनि छोडेर जानु।
मेरो भनेको एउटा आमा बाउ तपाईँ हुनुहुन्छ, अनि त्यो गीता दिदीलाई ल्याउनु भयो भने त आमा जस्तै माया गर्नुहुन्छ, अनि त हामी धेरै खुसी हुन्छौँ नि दाइ।
के गर्ने भाइ, हामी जस्ताको सपना कहिल्यै पुरा हुँदैन। बुवा मम्मीले छोडेपछि म नै छु नि त तेरो सहारा। के मेरो माया तँलाई पुगेन?
मैले त्यस्तो भन्न खोजेको होइन दाइ, तपाईँ मेरो लागि दिनभरि यति काम गर्नुहुन्छ, उहाँ आउनुभयो भने त तपाईँलाई पनि थोरै सहयोग होला र मलाई पनि माया गर्ने भाउजू मिल्नुहुन्छ।
हुन त हो भाइ, तर के गर्ने, हाम्रो लागि त यो गाउँमा बस्नु नै ठुलो कुरा हो। हामी जस्तो न घर न के भएको मान्छे गाउँमा त्यत्रो महामारी आयो, हामी यो ठाउँमा आयौँ। अब सहारा भनेकै तिनीहरू हाम्रो लागि त तिनीहरू एउटा ईश्वर समान हुन्। उनीहरूले हामीलाई बास दिए होइन, त्यहीमै हामी खुसी हुनुपर्छ भाइ। सपना त धेरै ठुलो छ, म पनि त उसलाई धेरै माया गर्छु, तर के गर्ने, त्यो सपना कहिले पुरा हुँदैन। म कोसिस गर्नेछु भाइ, तेरो सपना तेरो इच्छा म जसरी पनि पुरा गर्नेछु। यो त पढ्दा पढ्दै सुतिसकेछ। ओइ उठ, उठेर पढ, अल्छी तँलाई, उठ उठ पढ।
दाइ हेर्नु न पहिला टाइम।
ए हो त रहेछ नि, ल ठिक छ ठिक छ, सुत। रोक है यो किताबहरू, ल सुत।
सुर्ती छ साथी, सुर्ती सुर्ती खाम नि।
कति खान्छस् हौ मर्दै? होइन, यो आज गाउँमा के चाहिँ कोही पनि आउनु लागेन नि।
होइन, कोही न कोही त आइहाल्ला नि। होइन हो गीता, कता हो लखर लखर?
लाज लाग्दैन कि क्या हो आफ्नै गाउँको चेलीहरूलाई यसरी जिस्काउन?
किन हतार गरेको?
मेरो साथीलाई हान्छेस्, अब म तेरो बल्ल कसरी लिन्छु?
ओइ, यो सुकुम्बासीलाई ठोक।
अनि यसरी राति एक्लै एक्लै किन हिँडेकी त?
होइन, म फुपूको घर जान लागेको थिएँ, यिनी लफङ्गाहरू भेटिहालेँ नि बाटोमा।
अनि गाउँमा तिमी त गाउँको मान्छे, तिमीले त थाहा पाउने हो त रातिको समयमा हिँड्नु हुँदैन।
तिमीलाई केही भइदिएको भए मेरो के हुन्थ्यो होला भन त?
होस् भयो, अब छोडिदिनु।
अबदेखि एक्लै नहिँड ल। तिमीले खाना खायौ?
अह छैन, अब फुपूको घर खाने भनेको।
ए ल ल ठिक छ, यसरी एक्लै एक्लै गाउँमा नहिँड्नु है।
हुन्छ। ल मेरो फुपूको घर आयो, म पनि जान्छु, हजुर पनि जानुहोस्।
ल।
ल राम्रोसँग जाऊ है।
अब हेर तेरो के हालत हुन्छ।
के भयो? गुहार गुहार, के भयो तिमीलाई? हो, हेर्नुहोस् गाउँलेहरू, उसलाई यसले नै मारेको, यसले नै। यही हो गाउँलेहरू, यही हो।
अझ मलाई भन्दो रहेछ। ल हेर्नुहोस् गाउँलेहरू, म त्यहाँ जाँदाखेरि यो नै त्यहाँ साथमा थियो, अझै मलाई भन्दो रहेछ।
होइन होइन गाउँलेहरू, होइन, उसलाई मैले मारेको होइन। मैले त उसलाई साँचो माया गर्थेँ, किन मार्न सक्छु र? म त्यहाँ जाँदा यो त्यहीँ थियो, त्यहाँदेखि यो भागेको हो। तपाईँहरू यसको विश्वास नमान्नुहोस्, म निर्दोष छु, मेरो केही पनि गल्ती छैन।
होइन होइन गाउँले हो, यसले नै मारेको हो।
मैले मारेको होइन, मैले उसलाई मारेको होइन, म निर्दोष छु। यिनीहरूको कुरा विश्वास नमान गाउँलेहरू, यिनीहरू बहुत हरामी छन् गाउँलेहरू, यिनीहरू हरामी छन्। मैले कहाँ उसलाई मार्न सक्छु? मैले त उसलाई साँचो माया गर्छु।
यो उहाँहरूलाई यहाँबाट निकाला गर्नुपर्छ, उहाँलाई बस्नै दिनु हुँदैन। ल है, उहाँहरूलाई यहाँ निकाल्नुपर्छ।
मेरो दाइले केही पनि गरेको छैन। मेरो दाइ यस्तो कहाँ गर्नु सक्छ? मेरो दाइले त उसलाई झन् माया गर्थ्यो। मेरो दाइलाई छोड्नुहोस्, मेरो दाइले केही पनि गरेको छैन।
ओ गाउँले हो, यो त मरिसकेको छन् के हो? यिनीहरूलाई जङ्गलमा लगेर गाडिदिनुपर्छ। ल अहिले हामीलाई पुलिसले समात्छ। ल ल ल ल ल ल ल, यिनीहरूलाई गरिहाल्नुपर्छ हामीले।
तपाईँहरू उसलाई लगेर जानुहोस्, हामीहरू यिनीहरूलाई जङ्गलमा लगेर फालेर आउँछौँ।
बाघको आवाज जस्तो छ। बाघले भेटायो भने फेरि हामी दुईजनालाई पनि खाइहाल्छ। यिनीहरूलाई यहीँ छोडिदिनुपर्छ, त्यो बाघले खाइहाल्छ, हामी निक्लिहाल्छौँ।
दाइ, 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 तपाईँले मलाई छोडेर किन जानुभयो? दाइ, उठ्नुहोस् न।
आँखाभरि आँसु छ, मनभरि पीडा, तिमी बिना दाई खोइ कसले बुझ्ला। हिँड्ने बाटो सबै अँध्यारो भयो, तिमी गयौ दाई जीवन रित्तो भयो। हिजोसम्म सँगै हाँसेको सम्झना आज किन यस्तो टाढा भयो दाई तिमी? दाई बिना शून्य भयो यो संसार, रोइरहेछ मन टुट्यो मेरो आधार। माटोले छोप्दा तिम्रो त्यो मुहार, आँसु झर्छ निरन्तर सम्झन्छु बारम्बार। बोल्ने आवाज तिम्रो अझै सुन्छु, सपना जस्तो लाग्छ विश्वास गर्दिन म त। कसरी मानु तिमी फर्किन्नौ आभा, मन भन्छ जे आउला दाई एकपल्ट। हात समाई हिँड्ने दिनहरू गए, तिम्रो माया सम्झिँदा मुटु टुटेर रुने। दाई बिना शून्य तारा बनी हेरिरह्यौ कि मेरो पीडा बुझ्छौ कि दाइ तिमी? शान्तिमा बस है यही छ मेरो प्रार्थना, तिमी बिना अधुरो रह्यो मेरो जिन्दगी सारा। फर्केर नआउने बाटो लाग्यो दाई, तर मुटुभित्र सधैँ बस्ने छौ तिमी सधैँ।
म अब यो गाउँ कसैलाई पनि मानिरहँदैन, म कसैलाई खोज्दैन।
केटा हो, रुख त ठुलै छ, ए रुखलाई काट्नुपर्छ कि क्या हो?
काट्नै पर्छ, तिनटालाई भारी पुग्ला जस्तो छ।
खै ले त ले, यो रुखलाई मैले काट्नुपर्छ। अब हेर केटा हो, मेरो हातको कमाल र बन्चराको धमाल। अब म यो रुखलाई 5 मिनटमा काटेर देखाउँछु।
ए नापिस तैँले यदि 5 मिनटमा यो रुखलाई ढालेर देखाइस् भने यो रुखको सबै दाउरा तेरो, यदि 5 मिनटमा यो रुख ढालेर देखाइनस् भने सबै दाउरा हाम्रो।
ल ठिक छ नि त केटा हो, मैले यो रुखलाई 5 मिनटभन्दा अगाडि काटेर देखाउँछु।
यो सब तपाईँहरूले गर्दा हो, यो सब तपाईँहरूले गर्दा हो। मेरो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा तपाईँहरूले मेरो दाईलाई मबाट खोज्नुभयो। मेरो लाउँ लाउँ खाउँ खाउँको उमेरमा मेरो दाईलाई मारेर तपाईँले के पाउनुभयो? एउटा त मेरो दाई थियो, त्यो दाइलाई पनि मबाट खोस्नुभयो। म अब तपाईँहरूको बिचमा बस्न सक्दैन।
म तपाईँहरूको बिच अब बस्न सक्दैन।
यदि तपाईँहरूले कानुनको मद्दत लगेको भए हामी केही गर्थ्यौँ होला। आज ऊ यसरी मर्ने थिएन।
अन्त्य भयो कथा तर रहस्य बाँकी नै रह्यो। सत्य खोज्ने यात्रामा मन फेरि हरायो। हाँसो आँसु पीडा सबै समयसँगै बिलायो, तर एउटा प्रश्न झै उत्तर बिना नै रह्यो। रहस्य झै बाँकी छ, छायाले सत्य लुकाएको छ। आज कथा सकिए पनि भोलि फेरि सुरु हुनेछ। यदि सत्य खोज्ने साहस छ भने फेरि फर्केर हेर, किनकि हरेक अन्त्यभित्र अर्को रहस्य लुकेको हुन्छ। रहस्य झै बाँकी छ, छायाले सत्य लुकाएको छ। आज कथा सकिए पनि